नमस्ते साथीहरू, म रियल रिडबाट पुष्कल नेपाल बोल्दैछु। आज हामीले चर्चा गर्ने विषय रहेको छ कसरी राम्रा पुस्तक हामीले छान्ने। हामीहरूले किताब पढ्ने, पुस्तक पढ्ने बानी बसाल्नु एकदम राम्रो छ, तर कस्तो किताब पढ्ने? हामीले किताब छान्न, पुस्तक छान्दाखेरि हाम्रो हातमा उत्कृष्ट पुस्तकहरू नपर्न सक्छ, जसले गर्दाखेरि हाम्रो समय कन्ज्युम, टाइम वेस्ट पनि हुनसक्छ। समय बचाउन बहुत जरुरी छ। त्यसकारण हामीले सकभर राम्रा पुस्तकहरू नै छान्ने कोसिस गर्नुपर्छ। राम्रा पुस्तक कसरी छान्ने, कुन पुस्तक राम्रो छन् भन्नलाई हामीलाई अलिकति गाह्रो हुनसक्छ। राम्रा पुस्तक छान्ने पाँचवटा म हजुरहरूलाई विधि सेयर गर्न चाहन्छु। प्रथम विधि, हामीहरूले यदि हामी शैक्षिक क्षेत्रका किताबहरू पढ्न चाहन्छौँ भने शैक्षिक क्षेत्रका लेक्चरर, शिक्षक, टिचर, उहाँहरूसित त्यस विषयमा सबभन्दा राम्रो लेखिएका किताबहरू के के हुन् भनेर सोध्न सक्छौँ र उहाँहरूको परामर्शमा हामीले राम्रा पुस्तकहरू किनेर पढ्न सक्छौँ। दोस्रो, यदि हामी कुनै रिसर्च, कुनै विषयमा अनुसन्धान भएका किताबहरू पढ्न खोजिरहेका छौँ भने त्यस विषयका विशेषज्ञलाई सम्पर्क गरेर हामीले त्यस विषयमा उत्कृष्ट किताबहरू कुन कुन लेखिएका छन् ती किताब खोजेर सोधेर, ती किताब खोजेर हामी अध्ययन गर्न सक्छौँ। तेस्रो किताब पत्ता लगाउने विधि भन्नाले हामीहरूले पुरस्कृत किताबहरू पढ्न सक्छौँ। जस्तो नेपालमा विभिन्न संस्थाहरूले पुरस्कार दिने गरेको, उत्कृष्ट किताबहरू घोषणा गरेको हुन्छ, ती किताबहरू हामीले पुरस्कृत किताबहरू पढ्न सक्छौँ। पुरस्कृत किताबहरूको बारेमा लाइब्रेरीमा, बुक स्टलमा हामीले सोध्न सक्छौँ र हामीले पुरस्कृत किताबहरू पढ्न सक्छौँ। र हामीले चौथो नम्बरमा हामीले बायोग्राफी हामीले लिन सक्छौँ र विभिन्न व्यक्तिहरूको बायोग्राफी हामीले पढेर आफ्नो किताब पढ्ने विषयलाई अगाडि बढाउन सक्छौँ। यसरी हामीले पढ्दाखेरि हाम्रो समय कन्ज्युम धेरै वेस्ट हुनबाट बच्छ, किनभने हामीले ती विषयहरू, राम्रा विषयहरूका विज्ञहरूलाई सोधेर हामीले पढ्ने हुनाले हाम्रो समय बचत हुने गर्छ र हाम्रो हातमा पनि राम्रो पुस्तक आइपर्दछ। र हामीले पाँचौँ नम्बरमा राम्रा किताब पाउने सोर्स, पत्ता लगाउने सोर्स भनेको अध्ययनशील व्यक्तिहरूबाट पनि हो। यदि कुनै व्यक्तिहरू एकदम अध्ययनशील हुनुहुन्छ, किताब पढ्न मन पराउनुहुन्छ, उहाँले आफ्नो घरमा सानो लाइब्रेरी सेटअप गर्नुभएको छ भने उहाँहरूसँग अहिलेका वा पहिला पढिसक्नुभएका राम्रा पुस्तकहरू के के हुन् भनेर हामीले सोध्यो भने उहाँले पक्कै पनि हामीलाई 5-10वटा उहाँलाई उत्कृष्ट मनपर्ने किताबहरूको नाम टिपाउनु हुनेछ। ती किताबहरूबाट पनि हामीले आफूलाई मनपर्ने किताबहरू छानेर पढ्न सक्छौँ। यसरी हामीले विभिन्न यस्ता किताबहरू हामीले पढ्ने छैनौँ जसले हाम्रो समय मात्रै खेर फाल्नेछ र हामीलाई प्रोपर गाइडेन्स दिन सक्दैन, हामीलाई राम्रो ज्ञान दिन सक्दैन। गहन अध्ययन नभएका किताबहरूबाट बच्नेछौँ र राम्रा किताबहरू पढ्ने मौका पाउनेछौँ। आउनुहोस्, यी चिजलाई अपनाउनु होला कि राम्रो किताब पक्कै पनि हजुरहरूको हातमा पर्नेछ भन्दै म बिदा हुन्छु। धन्यवाद।